छिमेकीहरूको कति बुझी बुझिनु है।
अब त फिर्ता आउने बेला भयो नि त बुवा। अब धेरै समय छैन बाहुन छेत्रीहरूबाट यो देश फिर्ता आउन।
फिर्ताको लागि नेपालमा खै अब के भन्ने ल त भने तब हामी नै उहाँले भनेको फेरि अलि मान्नुहुन्छ। अरू त्यो जसले ऊ हुनुपर्ने हो त्यसले भनेको यति वास्तै गर्दैन, तब हामीले गर्दैन, त्यो त्यसै थाहा छ।
बोली हो। हामी हाम्रै मान्छेहरू पनि
हाम्रै मान्छे गर्दैन।
आज भोलि लरक्क हुन्छ।
अब हजुर।
अब त्यस कारणले अब यो देश कसरी बिग्रिरहेछ, अब त्यही कारणले देश उ भइरहेछ यहाँ। अब उनीहरूको हातमा डाडु पनि छ, अरू हातमा डाडु पनि छैन। अब हामी त्यसको पछि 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 लागेर हिँडिरहेछ।
हो। अब हाम्रो मान्छेहरूलाई पनि अब बिस्तारै बिस्तारै आउँदैछन्। हाम्रो मान्छेहरू
एकजुट हुनु
जित्ने जित्ने बेला अब हुँदैछ अब।
हाम्रो मान्छेहरू अहिले कोही कमी छैन, सक्छ।
एकदम
हो।
तर तब हामीले आज कुरो बुझेको छैन।
हो।
हो नि।
बरु तब हामी सबै बुझेर त्यो हाम्रो मान्छेले कसरी उ गर्ने हो त्यो बुझिदियो भने यो टाढोको बाटो छैन, यो नजिकको बाटो छ यो।
हो। पहिला बुवाहरूले यो गोपाल गुरुङको कुराहरू पहिला सुन्नुभएको थियो होला, मङ्गोलको कुरा त पहिला पहिला पञ्चायती कालतिर।
कता कता सुनेको छु गोपाल गुरुङ जस्तो।
त्यति लाइफमा
अब त्यतिखेर नि त्यो गोपाल गुरुङलाई सहयोग गरेर भए त हुन्थ्यो नि, गरेन।
हाम्रो मान्छेहरू है।
अनि गोपाल गुरुङज्यूसँग त भेट चाहिँ हुनुभयो कि भएन बुवाहरूको? गोपाल गुरुङसँग भेट चाहिँ त्यो बेलामा भेट भयो कि भएन तपाईँहरूको चाहिँ?
अनि नै म भएको छैन,
भेट भएको छैन है। तर कुरा चाहिँ सुन्नुभएको थियो।
कुरा चाहिँ सुनेको छु।
ठिकै छ। तर त्यो बेलामा चाहिँ हाम्रो मान्छेलाई त्यो पढ्न लेख्न नदिएको कारणले, कुरा नबुझेको कारणले चाहिँ
नबुझेको कारण
त्यो भएको रहेछ।
त्यो भयो।
गोपाल गुरुङले चाहिँ आजभन्दा यो 20 वर्ष अगाडि उहाँले एउटा किताबमा लेख्नु भएको रहेछ बुवा, पश्चिमको गुरुङ मगरहरूले मेरो कुरा चाहिँ अबको 20 वर्षपछि मात्र बुझ्छ भनेर आजभन्दा 20 वर्ष अगाडि उहाँले भन्नुभएको रहेछ।
20 वर्ष भन्यो।
बल्ल यताको पश्चिमको हाम्रो गुरुङ मगरहरूले बल्ल कुरा बुझ्दैछ, गोपाल गुरुङले भनेको कुरा चाहिँ सत्य रहेछ, हामीले गर्नुपर्ने रहेछ, हामीले बाहुन छेत्रीलाई शत्रु नै ठान्नुपर्ने रहेछ, हाम्रो पुर्खादेखिको सम्पूर्ण कुरा लुटेको भुटेको हामीलाई खेताला गोठाला बनाएको बाहुन छेत्री नै रहेछ भन्ने कुरा चाहिँ हाम्रो मान्छेहरूले बल्ल कुरा बुझ्दैछ।
हजुर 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 त्यही
उहाँको कुरा चाहिँ त्यति सत्य हुँदैछ, उहाँ चाहिँ त्यति दूरदर्शी हुनुहुँदो रहेछ, पछि के हुँदैछ भन्ने कुरा पहिल्यै देखिने।
हजुर हजुर
तर हाम्रो समाजमा हाम्रो समुदायमा चाहिँ त्यस्तो महान महान विद्वान मान्छेहरू पनि जन्मिँदो रहेछ, जन्मिने रहेछ होइन, जन्मिएको रहेछ। तर बाहुन छेत्रीको दमन शोषण अन्यायको कारणले हाम्रो मान्छेहरू सधैँ बाहुन छेत्रीको खेताला हनुमान मात्र बनेर कति मरे मरे।
हो त्यही हो।
हो, त्यसले गर्दा चाहिँ त्यस्तो रहेछ। अब हजुरहरूले यो साथ सहयोग गरेकोले अब चाहिँ आउने हाम्रो छोरा नातिहरू, हामी जस्तै उमेरको मान्छेहरूले धेरै कुरा बुझ्दै आएको छ। अब हामीले जसरी पनि जित्छौँ नि यो त, अबको चुनाव चाहिँ हामीले जसरी पनि जित्ने गरी लड्दैछौँ हामी।
अब नबुझ्यो भने अब बुझ्नु पऱ्यो। अरू यो अब के भन्छ लिनु पनि पऱ्यो।
हो।
यो त्यसै बसेर हुँदैन। त्यसो अर्काको उसैमा उ गरेर अरू छोरा नाति पनातिलाई हामीले उ गरेर झनै बुतु बनाएर छोड्नु हुँदैन।
हो।